यो वाट्सअप गाइज, नयाँ भिडियो लिएर म आइसकेँ। एन्ड यो भिडियोको टपिक के छ कि म यसमा मेरो पाँचवटा लाइफ मिस्टेक्स लेसन्सको बारेमा तपाईँलाई भन्न जानु। It's really critical and important. तपाईँले पनि यो गर्दै हुनुहुन्छ भनेर I'm sure, ग्यारेन्टीको साथमा म भन्न सक्छु। अनि तपाईँले नदोहोऱ्याउनु भनेर के हुन् त यो मिस्टेक्स अनि कसरी इम्प्रुभ गर्ने भनेर let's begin. Number one फर्स्टमा छ कि find your purpose in your life, your goal, your ambition, your passion, man. तपाईँलाई पनि अब आफ्नो लाइफमा मिनिङ चाहिन्छ भने you need to have a goal, purpose in life है। तपाईँको दिमागमा यो टफेस्ट क्वेसन आयो होइन, मैले टफेस्ट क्वेसन सोधिदिएँ, ला मेरो गोल के होला भनेर दिमागमा आयो होला होइन। जे पनि हुनसक्छ क्या, आफूलाई अब के चिजमा मनपर्छ, तपाईँलाई के हुनसक्छ त्यो, तपाईँलाई के चिजमा बढी इन्ट्रेस्ट लाग्छ अनि फेरि त्यसको लागि तपाईँले फ्रीमा पनि काम गर्न सक्नुहुन्छ। जसलाई कि अब कसैलाई स्पोर्ट्स खेल्न मन लाग्छ होइन, फुटबल खेल्छु, म्याको फुटबल गोल हान्छु, दुई तिन गोल हान्छु होइन, त्यस्तो फिल हुन्छ कि कसै कसैलाई होइन। कसै कसैलाई फेरि यस्तो हुन्छ कि म्याको गिटार बजाउनु त मजा आइरह ओ डङ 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 डङ, त्यस्तै कसैले गिटार बजाउनु मन लाग्छ, कसैले गेमर बन्न मन लाग्छ। You are different, every person is different in this life, every person has different taste and passion. सबै एक जस्तो मान्छे हुँदैनन् है, त्यो म ग्यारेन्टीको साथमा भन्न सक्छु। अनि फेरि त्यसैको साथमा तपाईँलाई कुन चिज मनपर्छ यो एस्क your self के, एस्क पनि होइन, अब डिप थटमा जानु अनि फेरि सोच्नु तपाईँलाई के गर्दा मनपर्छ। अब कसैले भन्ला मलाई त मुट्ठी मार्न मनपर्छ, मलाई त यो पर्न हेर्न मनपर्छ। That's not a good thing है, it's a really bad habit. म पनि त्यस्तै थिएँ एन्ड I have quit. त्यो म थुक लगाएर भन्छु। अब पोर्न स्टार बन्छु भनेर यो कहिले पनि दिमागमा नसोच्नु होला, it's a joke. You not going to be Johnny भैया, ज्याक अफ अल ट्रेड्स होइन। त्यही भएर आफ्नो प्यासन केमा छ भनेर अनि खोज्ने के। गेम खेल्नेहरूले जस्तो भिडियो गेमको अब अपलोड गर्दा भइहाल्यो, अब एनिमे हेर्नेहरूले अब एनिमे हेरेर रिभ्यू गर्दा भइहाल्यो युट्युबमा हालेर होइन। अनि कसैलाई अब गिटार मनपर्छ भने गिटार सिकेर अनि कुनै कुनै कर्डहरू बजाएर कभर हाल्दै भयो। त्यस्तो के अब मान्छेहरूको यस्तो हो कि आफूले जे पनि मनपर्छ नि त्यसको लागि आफू 10 घन्टा पनि काम गर्न सकिन्छ, 20 घन्टा पनि काम गर्न सकिन्छ, फ्रीमा पनि काम गर्न सकिन्छ, जिन्दगीभरको लागि काम गर्न सकिन्छ भने त्यही चिजलाई आफ्नो प्यासन बनाउनु के। You got time, you have time. अझै पनि तिमी अझै 19 वर्षभन्दा तलै छौ and you got +2 10, you got time. You need to have a passion goal in your life है। त्यो बिना इट्स तपाईँको लाइफ नै मिनिङलेस जस्तो हुन्छ कि, जस्तो अब मिनिङ के हो, तपाईँको लाइफ के हो, तपाईँलाई थाहा चाहिँ हुँदैन, कहाँ पुग्ने हो, कहाँ जाने हो, के गर्ने हो, कसरी गर्ने हो, कसरी के बन्ने हो भनेर थाहा हुँदैन भने तपाईँलाई भ्यालुएबल लाग्दैन आफ्नो लाइफ। अनि फेरि म त कामै नलाग्दो रहेछु, म त केही पनि रहेन रहेछु, I am nothing, I am nobody भनेर यस्तो यस्तो दिमागमा थट्स आउँछ। अनि त्यही गर्दा गर्दा त्यही स्याडनेसहरूलाई हटाउनको लागि तपाईँ अब डिस्ट्र्याक्सन्समा फस्न सक्नुहुन्छ कि कुनै हुन नसको, अब पर्नको एडिक्सनमा फस्न सक्नुभयो, कुनै कि गेमको एडिक्सनमा 8-8 घन्टा 12-12 घन्टा मन, अनि फेरि त्यसपछि ड्रग्स, एल्कोहल, अनि फेरि चुरोटको नसामा पर्न सक्नुहुन्छ। त्यही भएर आफ्नो अब जे पनि हुनसक्छ प्यासनमा, अब आफूलाई जे मनपर्छ त्यही चिजमा बनाउँदै जानु, you got time. त्यही भएर जे चिजमा मनपर्छ त्यो चिज बनाउनु, क्रिएट गर्नु and hopefully it will work. Work भएन भने you did tried your best के। And second thing is don't waste your time. मैले चाहिँ सानोमा के गर्थेँ, मेरो नराम्रो हेबिट थियो भन्दा म बढी नै गेम खेल्थेँ, 8 घन्टा 12 घन्टा। अनि कहिले कसो त अब फ्री फायरमा अब ड्याम कि ड्याम हिरोइ पुग्ने भनेर, ग्रान्ड मास्टर पुग्ने भनेर रातभरि खेलिदिने होइन, त्यस्तै त्यस्तो गरिदिन्थेँ। तर it's really important कि तपाईँले आफ्नो टाइम जुन अहिले छ नि, पछि गएर तपाईँले त्यो टाइम फिर्ता पाउनुहुन्न। फर फनको लागि यस्तो गर्नुभएको छ भने it's not a good thing. किनकि तपाईँलाई अरू चिजमा इन्भेस्टमेन्ट गर्नुभयो भने, कुनै स्किल सिक्दा, जस्तो मैले भिडियो बनाएको छु होइन युट्युबमा, यस्तो गरेर आफ्नो प्यासनलाई फलो गर्नुभयो भने राम्रो होइन। त्यस्तो don't waste your time. तपाईँले यो टाइम कहिले नि फिर्ता पाउनुहुन्न। तपाईँ अहिले टिनेज लाइफमा हुनुहुन्छ, तपाईँसँग भरपुर टाइम छ, पछि मिल्दैन यो टाइम। किनकि अब पछि गएर कसै कसैलाई दुःख परेर +2 पास भइसकेपछि अनिखेरि कता युके, क्यानाडा, अस्ट्रेलिया कतातिर जानुपर्छ होइन, एन्ड त्यहाँ गएर अनि पढ्न पर्छ अनि टाइम हुँदैन, अनि 12-12 घन्टा सिफ्ट हान्ने बेलामा रोएर अनि त्यसपछि घरको याद आउँछ, अनि फेरि मैले त्यति बेलामा टाइम किन वेस्ट गरेँ, नगर्न पर्ने हो भनेर दुःख पोख्छ मान्छेहरूले। अनि त्यसपछि त्यो दुःख नपोख्न पर्छ भनेर तपाईँले you need to save your time and you need to invest your time in something else. Third thing, please साथीहरूको पछि लैलैमा नफस्नुहोस्। मैले त्यसो भने होइन कि साथीहरू चाहिँ नबनाउनु, एक्लै लुकेर बस्नु, त्योमा चाहिँ भन्दैन। म चाहिँ के भनेको भन्दा अब तपाईँको साथी अब कुनै पढन्दास छ, अब कुनै अब टपर छ, गुड फ्रेन्ड्स हो भने it's a good thing to have a friend होइन, साथी लैलैमा जानु। But if you have a bad friends, like कोहीले अब स्मोक गर्छ, त्यस्तो मान्छेको सङ्गत गर्नुभयो भने तपाईँ पनि त्यस्तै नै हुनुहुन्छ। साथीले प्लस टूमा यो लेख, मैले नि यो लिन्छु, साथी एब्रोड गह, म पनि एब्रोड जान्छु, साथीले त्यो गरो, ओ my God मैले नि त्यो गर्छु भनेर त्यो कहिले नसोच्नु। It's your life, you have to be independent होइन, नत्र भए पछि आएर हजुरले यस्तो गालामा झापड हान्छ अनि उसले लाइफले, अनि त्यसपछि बल्ल थाहा हुन्छ that life is very hard. तपाईँ आफ्नो गोल्डन टाइममा हुनुहुन्छ अहिले राइट now, त्यही भएर इम्प्रुभ गर्ने कोसिस प्लिज गर्नुहोस् एन्ड साथीको लैलैमा नलाग्नुहोस् प्लिज। गाँजा चुरोट तारा यिनीहरू मद्य पदार्थ पेय पदार्थबाट टाढा रहनुहोस्। एन्ड कतिमा आयौँ हामी, फोर्थ थिङमा आयौँ क्या होइन, which is be independent brother, be independent. आफैमा इन्डिपेन्डेन्ट हुनु it's a really great skill, किनकि पछि गएर तपाईँले यो रियली काम लाग्छ। किनकि म कस्तो थियो भन्दा म सानोमा एकदमै डिपेन्डेन्ट मान्छे थिएँ, यस्तो डिपेन्डेन्ट यस्तो डिपेन्डेन्ट कि मेरो कपडा चाहिँ दिदीले किनिदिनुहुन्थ्यो एन्ड म गएर दिदीलाई सोध्थेँ, दिदी यो राम्रो छ कि नै, अनि दिदीले अँ राम्रो छ भनेर इन्ट्रेस्ट देखाउने, अनि बल्ल किन्ने। इभन आफ्नो कपडा पनि आफै नकिन्ने, आफ्नो त्यति उस थिएन फ्यासन सेन्समा आफ्नो उस थियो, दुःख लाग्थ्यो मलाई मेरो कस्तो घटिया फ्यासन सेन्स। तर फर्स्ट अफ अल मैले पछि के थाहा पाएँ भन्दा आफूलाई जे मनपर्छ जे त्यो म्याटर गर्छ। It's what matters is what's your interest and what you love. अनि बी इन्डिपेन्डेन्ट भन्न के खोज्छु भन्दा कसैले अब तेरो मम्मीले अझै पनि पेन्टीकोट धोइदिन्छ 19 वर्षको हुँदा पनि भन्ने सुन्दा कस्तो लाजमर्दो कुरा हुन्छ होइन। द्याट कसै नेबरहरूले यसरी भन्यो भने तपाईँको बारेमा do you really feel good that तपाईँको ग्रान्ड चिल्ड्रेनहरूले पछि गएर तपाईँलाई भन्यो भने बाजे तपाईँको त मम्मीले चड्डी धोइदिनु हुन्थ्यो अरे त 19 वर्ष हुनेसम्म भनेर, अन्त राम्रो लाग्छ? लाग्दैन नि। त्यही भएर try to be independent please. तपाईँले कहिले पनि मम्मी यो गरौँ यो गरेर ठिक हुन्छ कि न, don't try to be the mama's boy. पछि गएर तिम्रो सोच कि फ्युचरमा तिम्रो एउटा बच्चा हुन्छ, बुढी हुन्छ, तिमीले त्यसलाई कसरी पाल्छौ? फ्री फायर खेलेर त पाल्दैन होला, पब्जी खेलेर त पाल्दैन होला होइन। तिमीले आखिरमा पछि गएर करियर त बनाउनै पर्छ, अनि त्यो दुर्व्यसन त कुरा हो। त्यही भएर अहिलेबाटै इन्डिपेन्डेन्ट हुने ट्राई गर, आफैले खाना बनाउन ट्राई गर, आफैले कपडा धुने ट्राई गर, सकेसम्म आफैले आफूलाई सानै मोमेन्टमबाट बिल्ड गर्यो भने पछि गएर अरू मान्छेहरूमा डिपेन्डेन्ट हुनु पर्दैन, त्यो ग्यारेन्टी म दिन्छु तिमीलाई। And point number 5 which is take small steps होइन। अनि एकै दिनमा तपाईँ अब डेभिड गोर्गिन्स बन्न सक्नुहुन्न, एकै दिनमा तपाईँ 100 pushups, 1000 situps and 10 kilometer run भनेर यो वान पन्च म्यान जसरी तपाईँ एकै दिनमा वान पन्च म्यान बन्न सक्नुहुन्न। तपाईँलाई टाइम लाग्छ अनि कन्सिस्टेन्सी पनि चाहिन्छ, स्लोली स्लोली पेस बढाउँदै जानुपर्छ। It's really a good life hack के is taking a small steps. जस्तो अब तपाईँले अब 10 घन्टा मोबाइलबाट टाढा बस्नु छ भनेर मन छ अरे कि, जस्तो अब एडिक्सन भयो अरे मलाई मोबाइलबाट, अनि मलाई मोबाइलबाट टाढा बस्नु छ, इट्स त्यो भनेको it's going to be really hard एकै दिनमा अब दसैँ दसैँ घन्टाको लागि टाढा बस्नु भनेर होइन। त्यही भएर त्यसको सट्टामा के गर्नु कि 10 घन्टा होइन 5 मिनट मोबाइल बिना बस्ने ट्राई गर्नु, अनि त्यसपछि गाह्रो गाह्रो लाग्छ, अनि त्यसपछि फेरि अर्को दिन अर्को दिन अर्को दिन अर्को दिन गर्दै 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 5 मिनटलाई 6 मिनट बनाउनु, 6 मिनटलाई 7 मिनट, 7 मिनटलाई 8 मिनट गर्दा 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 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा तपाईँलाई थाहा चाहिँ हुँदैन। त्यही भएर स्मल स्टेप्स लिनु सिक्नु। प्रोग्रेस एकदमै स्लो हुन्छ बट प्रोग्रेस चाहिँ हुन्छ, त्यो चाहिँ म ग्यारेन्टी साथ दिन सक्छु। मैले कति धेरै रुटिन बनाउँथेँ मैले, यो बनाउँथेँ, त्यो बनाउँथेँ, यो 3 दिन यो 3 घन्टा यो पढ्छु, 3 घन्टा वर्कआउट गर्छु, अनि त्यसपछि 3 घन्टा बाहिर खेल्न जान्छु, अनि 3 घन्टा बुकहरू पढ्छु, 2 घन्टा पडकास्ट पढ्छु भनेर यस्तो यस्तो के के नाना तरिको लेखेर एउटा फुल रुटिन बनाउँथेँ। तर तिनीहरू सबै बर्बाद हुन्थ्यो, किनकि मैले एउटा नि फलो गर्न सक्दिनँ, किनकि मलाई थाहा थियो म एडिक्टेड छु एन्ड मलाई त्यो टाढाबाट हुनलाई त्यो धेरै नै गाह्रो हो। मैले स्लोली स्लोली पेस बढाउनुपर्छ भनेर अनि मैले त्यो डुम स्क्रोलिङ गर्दैन। अनि यतिको पावरफुल छ कि स्मल स्मल स्टेप्स लिनुभयो भने द्याट तपाईँ अन्त्यमा त पुगेरै छोड्नुहुन्छ आफ्नो लाइफको गोलमा। कसरी जब एउटा खरायो हुन्छ and he runs very fast and एन्डको बिचमा बसेर अनि फेरि आराम गर्छ उसले, ए कछुवा स्लोली हिँड्छ बट तर त्यो आफ्नो गोलको अगाडि बढ्छ, कहिले पनि उसले रेस्ट लिन्न, थोरै थोरै बढ्छ, आफ्नो पेसमा हिँड्छ, बट त्यो एक न एक दिन त्यहाँ पुगेरै छोड्छ। Don't be a खरायो, एकै दिनमा यो गर्छु एकै दिनमा त्यो गर्छु, तपाईँ फल डाउन गरिहाल्नुहुन्छ, that's obvious. अनि फेरि बी that कछुवा केमा हलु हलु जाने बट बढ्दै बढ्दै जाने आफ्नो गोलको अगाडि। ल त्यही थियो आजको 5वटा लेसन्स मेरो लागि। एन्ड मलाई सपोर्ट देखाउनु, सब्सक्राइब गर्नु, लाइक गर्नु and share this video to your खरगोश फ्रेन्ड।